बुढा नेता एमसीसी पास गर्न होमिएपछि युवा नेताले पनि थाले काउन्टर अट्याक। कुनै पनि हालतमा एमसीसी संसदमा लैजान नदिने यी युवा नेताहरूको घोषणा। गठबन्धन जोगाउने कि एमसीसी पास गर्ने, यी हुन् माओवादी केन्द्र र एकीकृत समाजवादीका तीन विकल्प। केपी शर्मा ओलीले गठबन्धन टुटाउन जेसुकै पनि गर्ने गरे घोषणा। एमसीसी पास गर्न समेत भए तयार, जताततै चर्को आलोचना। एमसीसी सांसदमा पेश हुन कुनै पनि हालतमा दिँदैनौ, माओवादी केन्द्र नेता लीलामणि पोखरेल। भीम रावलले पाए एमालेमा सल्लाहकारको जिम्मेवारी, के एमालेबाट एमसीसी रोकाउन सक्लान्? एमसीसी अगाडि बढाउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाको निकै तदारुकता। गठबन्धनमा चल्यो विवाद, विपक्षी एमालेको भने मौन समर्थन। नेता भीम रावलले पार्टीमा जिम्मेवारी लिन तत्परता देखाएनन् नेता शङ्कर पोखरेल। र एमसीसी बारे 3 करोड नेपालीलाई निकै ठुलो चिन्ता। एमसीसीले अब कता हान्ने हो भन्ने डर। बुढा नेता एमसीसी पास गर्न होमिएपछि युवा नेताले पनि थाले काउन्टर एट्याक। कुनै पनि हालतमा एमसीसी संसदमा लैजान नदिने यी युवा नेताहरूको निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमसीसीलाई बुढा नेताहरूले एमसीसी पास गर्न निकै जोडबल गरेपछि युवा नेताहरूले भट्टाभट काउन्टर अट्याक गर्न सुरु गरेका छन्। कुनै पनि हालतमा एमसीसी संसदमा लैजान दिँदैनौ भन्दै युवा नेताहरूले भट्टाभट विज्ञप्ति र भिडियो सन्देश मार्फत निकै ठुलो चेतावनी दिएका छन्। हो दर्शकबिन, नेता भीम रावल, लीलामणि पोखरेल लगायतका नेताहरूले भट्टाभट यति बेला एमसीसी विरुद्धमा कडा रूपले उत्रिएका छन्। दर्शकबिन, एमसीसी पास गर्नु हुँदैन भन्दै एमालेमा, नेकपा माओवादी केन्द्रमा, नेकपा एसमा र नेपाली काङ्ग्रेसमा युवा नेताहरू निकै जोडबलले कोसिस गरिरहेका छन्। तर शीर्ष मानिने नेताहरू भने यति बेला एमसीसी पास गर्नको लागि निकै जोडबल गरिरहेका छन्। दर्शकबिन, नेपालका युवा नेताहरूले के सही गरेका छन्? यदि सही गरेका छन् भने यस गुड भनेर यो भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, बुढा नेताहरूले एमसीसी पास गरौँ भनेर जोडबल गरिरहेका नेता भीम रावलपछि माओवादी केन्द्रका नेता लीलामणि पोखरेल लगायतका नेताहरूले एमसीसी कुनै पनि हालतमा संसदमा पेश हुन दिँदैनौ भनेर ठोकुवा र निकै खतरनाक चेतावनी दिएका छन्। सरकारले एमसीसी सम्झौतालाई अनुमोदनका लागि संसदमा पेश गर्ने तयारी गरेका बेला माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेलले माओवादीले कुनै पनि हालतमा एमसीसी संसदमा पेश गर्न नदिने चेतावनी दिएका छन्। एक कार्यक्रममा बोल्दै नेता पोखरेलले आफूहरूले एमसीसी संसदमा पेश हुन नदिने बताएका हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुको सम्झौता लागू गर्ने र सर्वदलीय बैठकको निर्णय मान्ने अभिव्यक्ति दिइरहेका बेला अध्यक्षसँग मत बाँझिने गरी नेता पोखरेलको अभिव्यक्ति आएको छ। अहिले एमसीसीलाई संसदमा पेश गर्ने तयारी गरिएको चर्चा सुनिएको छ, तर एमसीसीलाई हामी संसदमा पेश हुन कुनै पनि हालतमा नदिने नेता पोखरेलले बताएका छन्। उनले भने, एमाले हामीलाई बाहिरै बसेर सरकारलाई समर्थन गर्छौं, एमसीसी अगाडि बढाउन भनिरहेको छ, तर यदि हामी यो सम्झौता संसदमा पेश हुन नदिने उनले चेतावनी दिएका हुन्। नेता पोखरेलले एफसीसी सम्झौता संशोधन नगरी पारित गर्न नहुने पार्टीको आधिकारिक धारणा रहेको समेत बताएका छन्। शुक्रबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एमसीसीका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाउन आग्रह गरेका थिए। उनले सर्वदलीय बैठकबाट आउने निष्कर्षका आधारमा आफ्नो पार्टीले धारणा बनाउने भन्दै एमसीसी पारित गर्ने संकेत गरेका थिए। तर माओवादी भित्र भने एमसीसी पारित गर्ने विषयमा मतभेद निकै बाँझिएको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले एमसीसी अगाडि बढाउन तत्कालीन सभामुख कृष्णबहादुर महराले रोकेका थिए। कतिपयले नेकपा विभाजनको बिउ एमसीसीले रोपेको समेत टिप्पणी गर्दै आएका छन्। अहिले पनि सभामुख माओवादी केन्द्रको भएका कारण उनले एमसीसीलाई सांसदको कार्यसूचीमा चढाउने हुन् वा होइन भन्ने प्रचण्डको भूमिकामा महत्त्वपूर्ण देखिने भएको छ।
दर्शकबिन, अन्ततः अमेरिकी सहयोग परियोजना Millennium Challenge Corporation MCC compact सम्झौता अनुमोदन गर्ने नगर्ने विषय सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि निकै पेचिलो बन्न पुगेको छ। यी दुई दल संशोधन गरेर मात्र एमसीसी पारित गर्ने पक्षमा रहे पनि अमेरिका संशोधनका लागि तयार नभइदिँदा यो विषय उनीहरूका लागि निकै पेचिलो बन्न पुगेको हो। यो दुई दलमा रहेका नेताहरूको विरोधका कारण नेकपा कालमा पनि सांसदबाट एमसीसी अनुमोदनको प्रक्रिया अघि बढ्न नसकेको अवस्था थियो भने एमसीसी विरुद्ध देशभरि जस्तो जनमत निर्माण भएको छ त्यसमा प्रमुख भूमिका नेकपा भित्रको बहसले सिर्जना गरेको थियो। तत्कालीन नेकपाले पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उप प्रधानमन्त्री भीम रावल र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली संलग्न कार्यदलले एमसीसी बारे पार्टीको धारणा तय गर्न उच्च स्तरीय कार्यदल नै निर्माण गरेको थियो। खनाल कार्यदलले एमसीसी सम्झौतामा रहेका कतिपय विषय नेपालको हितमा र राष्ट्रिय प्रतिकूल रहेको उल्लेख गर्दै ती विवादास्पद प्रावधान संशोधन गरेर मात्र एमसीसी अनुमोदन गर्नुपर्ने सिफारिस गरेको थियो। कार्यदलका सदस्य एवं तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले भने नोट अफ डिस्टेन्स लेखेका थिए। दर्शकबिन, नेकपाभित्रको बहुमत एमसीसी अनुमोदनको विपक्षमा भए पनि प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी अनुमोदन गर्नु पक्षमा थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि अनुमोदनकै पक्षमा उभिएको थियो र अझै पनि उभिएको छ। दुवै पार्टी अहिले पनि एमसीसी अनुमोदन गर्ने पक्षमा छैनन्, तर सत्तारूढ दल गठबन्धनलाई अप्ठ्यारोमा पार्न केपी शर्मा ओलीले यस सम्बन्धी प्रस्ताव सदनमा टेबुल भएपछि मात्र एमाले आवश्यक निर्णय लिने बताउँदै आएका छन्। दर्शकबिन, मुलुक तीन तहका निर्वाचनको सङ्घारमा छ। काङ्ग्रेससँग मिलेर एमालेलाई एक्लाउन सक्दा माओवादी केन्द्र र एकीकृत समाजवादी दुवै पार्टीलाई सङ्गठन विस्तार गर्न सहज भएको छ। सत्तामा रहँदाको लाभ निर्वाचनमा कति हुन्छ भन्ने कुरा दुवै पार्टीले बुझेका छन्। यो स्थितिमा सदनबाट अनुमोदन गर्ने जुन प्रावधान यस सम्बन्धी एमसीसी सम्झौतामा छ त्यो प्रावधान हटाएर एमसीसी लागू गर्ने निर्णय मन्त्रीपरिषदबाट गर्नु सत्तारूढ दल दुवै पार्टीका लागि उत्तम विकल्प हुन सक्थ्यो। मन्त्रीपरिषदबाट लागू गर्नुपर्ने निर्णयका लागि एमसीसी सम्झौताका बुँदा संशोधन गर्नुपर्ने हुन्छ, तर संशोधनका लागि अमेरिका तयार छैन। ऊ सम्झौता अनुमोदनका लागि थप 3.5 महिना प्रतीक्षा गर्न तयार छ, तर संशोधनको पक्षमा छैन। यो अवस्थामा सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीका अगाडि एमसीसी बारे निर्णयका लागि तीन विकल्प रहेका छन्। दर्शकबिन, पहिलो विकल्पमा एमसीसी अनुमोदनको विपक्षमा मत जाहेर गर्ने र लगत्तै सरकारबाट बाहिरिने। दोस्रो विकल्पमा वर्तमान सत्तारूढ दल गठबन्धन टुट्ने र केपी शर्मा ओली जस्ता खतरनाक पात्रसँग देउबाको गठबन्धन हुन सक्ने भएकाले एमसीसी अनुमोदन गर्ने बाध्यात्मक निर्णयमा पुग्नुपर्ने वाक्य प्रस्तुत गरेर अनुमोदन गरिने र दर्शकबिन, सदनमा एमसीसी सम्बन्धी प्रस्ताव पेश गर्न अवरोध नगर्ने, आफ्ना सांसदहरूलाई पक्ष वा विपक्ष कतै पनि मतदान गर्न हिप जारी नगर्ने भनी यति बेला तीनवटा विकल्प देखिएका छन्। दर्शकबिन, एमसीसी पारित हुन नदिने अवरोध नगरेको अवस्थामा केही गाली त अवश्य खाइन्छ, माओवादी केन्द्रका ती नेता भन्छन्, तर यस्तो भूमिका निर्वाह गर्दा गठबन्धन टुट्नबाट जोगिन सक्छ, किनभने एमसीसी पारित गर्ने पक्षमा रहे पनि एमालेसँग लगनगाँठो बाँधेर अहिलेको गठबन्धन टुटाइ हाल्ने पक्षमा प्रधानमन्त्री देउबा पुगी नसकेको उनले बताएका छन्। हो दर्शकबिन, यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, हालका प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका बुढा नेताहरू यति बेला एमसीसी पास गर्न निकै जोडबल गरिरहेका छन्, तर युवा नेताहरूले एमसीसीलाई कुनै पनि हालतमा संसदमा टेबल फेस गर्न नदिने भन्दै चेतावनी दिँदै आएका छन्। दर्शकबिन, शेरबहादुर देउबा, केपी शर्मा ओलीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ यसको बारेमा प्रतिक्रिया दिएर कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसीको चर्को आलोचना गर्ने नेता भीम रावलले एमालेमा सल्लाहकारको जिम्मेवारी पाएका छन्। दर्शकबिन, एमालेमा सल्लाहकारको जिम्मेवारी पाएका नेता भीम रावलले के एमसीसी रोक्न सक्लान् एमाले ओलीबाट? दर्शकबिन, त्यो भने हेर्न बाँकी रहेको छ। यसैबीच नेकपा एमाले निवर्तमान उपाध्यक्ष डाक्टर भीमबहादुर रावललाई केन्द्रीय सल्लाहकार परिषदमा सदस्यको जिम्मेवारी दिएको छ। सो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार भएका नेता भीम रावल अध्यक्ष केपी शर्मा ओलीसँग पराजित भएपछि पार्टीमा जिम्मेवारी विहीन थिए।
भने अध्यक्षको उम्मेद्वार भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा रावलले रुचि नदेखाएपछि उनलाई सल्लाहकारमा राखिएको एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन् भने उनले थप जिम्मेवारीका लागि अध्यक्ष केपी शर्मा ओली र भीम रावलको परामर्श बमोजिम हुने स्पष्ट पारेका छन्। दर्शकबिन, के नेता भीम रावलले एमसीसी रोक्न सक्लान्? यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिनुहोला। खैर दर्शकबिन, नेता भीम रावलले पहिल्यैदेखि एमसीसीको बारेमा निकै चर्को आलोचना गर्दै र यो देशद्रोही र राष्ट्रघाती काम हुने भन्दै निकै चर्को आलोचना गर्दै आएका छन्। दर्शकबिन, माओवादी केन्द्रका धेरै नेताहरूले एमसीसी पास गर्नु हुँदैन भन्दै आएका छन्। नेकपा एमालेमा पनि धेरै नेताहरूले एमसीसी पास नगर्ने र माओवादी केन्द्र लगायतका नेताहरूले समेत एमसीसीको विरोध गर्दै आएका छन्। दर्शकबिन, यसमा तपाईहरूले अवश्य समर्थन जनाउनुहोला।